काठमाडौँबाट आन्दोलनकारी र घाइते र मृतकका परिवारहरू सँगसँगै सेप्टेम्बर 8 देखि अहिलेसम्म काम गरिरहेको मान्छे। आज म हाम्रो सम्पूर्ण कन्डिसन थियो, सबैजना आएका छौँ। हामी घाइतेहरू आन्दोलनकारीहरू कहाँ हरायौँ, घाइतेहरू कहाँ गयो, अहिलेसम्म कुनै केही काम भएन भन्ने कुरामा सर्वप्रथम कसैको गोली निकालिएको छ, कसैका कतिका गोली अझै पनि उनीहरूका शरीरभित्रै सबलाइरहेका छन् है। र अस्पतालबाट घर पठाइसकेर पनि बिरामी ज्वरो आउने, बिरामी हुने, इन्फेक्सन हुने जस्ता कारणहरूले हामीहरू काममा ढिलाइ भइरहेको। यद्यपि यति हुँदाहुँदै पनि हामीहरूले जोडिएर एकअर्कासँग टिम बनाएर गऱ्यौँ, कहाँ कहाँ कसलाई भेट्यौँ, के काम भयो के काम भएन र आज हामी यहाँ किन बोल्न आउँदैछौँ भन्ने कुरा हजुरलाई म जानकारी गराउँदैछु।
हेलो,
मैले चाहिँ I'm acting here as a facilitator है।
कसरी पर्छ?
हाम्रो घाइतेहरूको के अरे हामीले सबैले मिलेर निर्वाचित गरेको हाम्रो लिडर भनेको हाम्रो रुकितजी हुनुहुन्छ।
भ्याउनुहुन्छ होला। मान्छे 500 मान्छे
त्यसकारण यसरी नै अग्रसरता लिइराखेको हाम्रो अर्को सङ्घर्ष भाइ हुनुहुन्छ। लाठीचार्ज मात्रै भएर गोली नलागे तापनि घाइते भएर घाइतेहरू सँगसँगै काम गर्ने मान्छेहरू जस्तै सुशीलजी हुनुभयो, हिमाल, हामीहरू धेरैजना छौँ है।
आउनु भ्याउनुहुन्छ होला, आउनु भ्याउनु।
हामीले टिम बनाएर अगाडि बढ्ने कुरामा सर्वप्रथम हामीले हाम्रो जेन्जीहरूको आन्दोलनको माग के हो त भन्ने कुरामा हामीले एउटा ज्ञापन पत्र तयार गऱ्यौँ। ज्ञापन पत्र बनाउन केही समय लाग्यो। त्यो तयार भइसके पछाडि हामीले अब यसलाई लिएर सरकारसँग पुग्नु पर्यो भनेर हामी अघि बढ्यौँ। त्यसको लागि हामीले त्यो प्रोसेस, हाम्रो यहाँको शासन सिस्टम कस्तो छ त्यसलाई परिवर्तन गर्न खोजेको, त्यो सिस्टमबाटै जाउँ न त एकचोटि कस्तो के के अनुभव हुँदो रहेछ भनेर हामीले सर्वप्रथम चाहिँ सिस्टमबाटै जान खोज्यौँ है। कलम उठायौँ। सिस्टमबाटै जान खोज्दा हामी पहिलो दिन संविधान दिवसको दिन हामीलाई केही घाइतेहरूलाई तपाईँहरू पनि आउनुहोस् न त सहभागी हुन भनेर राष्ट्रपति भवनमा बोलाइएको थियो। हाम्रो साथीहरू जाने इच्छुक हुनु भएन त्यसैमा सामेल हुन भनेर। त्यही पनि हामीलाई भोलिपल्ट गृहमा एउटा मिटिङ चाहिन्छ, we want to submit our ज्ञापन पत्र, हामीलाई कुरा गर्नु छ भनेर एउटा निवेदन झारौँ भनेर हामीहरू पहिला बालुवाटार पुग्यौँ होइन। अनि त्यस पछाडि हामी यता शीतल निवास पनि पुग्यौँ। बालुवाटारमा काम नभएर मान्छे निस्किसक्यो भने पछाडि शीतल निवास पनि पुग्यौँ, त्यहाँबाट पनि काम भएन। अनि त्यसरी हामी त्यहाँबाट अब के गर्ने त भन्ने हिसाबले त्यहाँबाट फर्क्यौँ। फर्किसके पछाडि अब यत्तिकै नपाइने रहेछ भन्ने भएर हामीले इमेल पनि गरेको थियौँ है, बाई प्रोसेस जाने चक्करमा इमेल पनि गऱ्यौँ। We drop our application कि हामीलाई आउनु छ, टाइम दिनु होला अपोइन्टमेन्टको लागि भनेर। त्यसको पनि रेस्पोन्स आएन। रेस्पोन्स नआइसके पछाडि हामीले एउटा लिखित निवेदन दिएर ज्ञापन पत्र सँगसँगै हामीहरू सिंहदरबार पुग्यौँ बिहानै फर्स्ट आवरमा, सो that उहाँहरूलाई पनि ढिलाइ नहोस्, हामीहरूलाई पनि ढिलाइ नहोस् होइन। सिंहदरबार पुगिसके पछाडि सिंहदरबारभित्र हामीहरू घाइतेहरू नै आएका छौँ, लिएर आएका छौँ भनेर भित्र पस्न खोज्दाखेरि हामीले पास पाएनौँ। हेर्नुहोस् है, पास चाहिने रहेछ त्यो दरबारभित्र पस्नको लागि होइन। अनि त्यो पास चाहिँ कस्तो नि, अब हामीहरूले घाइते त एक त अब कोही बैशाखी टेकेर आउनु भएको छ, कोही ज्वरो हर्न नि आइराखेको छ, कसैको रगत अझै पनि पट्टिबाट झरिराखेको छ होइन। त्यही पनि मसँग I have evidence. त्यो दिन हामीसँग बाहिर नै त्यो पास पाउनुभन्दा अगाडि नै एकछिन कल गरेको भरमा सबैजना काठमाडौँमै भएको अवस्था हुँदाखेरि त्यतिखेर एकछिनमै within half an hour we had over 20 people with us. Pass पाउने चक्करमा अनि हामीले पास नपाउने भइसके पछाडि अब हामीले यहीँ घरमा बस्नु पर्यो भन्ने अवस्था आयो। त्यो अवस्था सिर्जित भयो, किनभने पासको लागि यति धेरै भन्नुपर्ने कस्तो रहेछ भने अर्को एउटा इक्जाम्पल दिन्छु। हामीहरू त पुग्यौँ, हामीहरू सँगसँगै त्यहाँ एउटा केस थियो, दुई तिनजना बहिनी आउनु भएको थियो, उहाँहरूको एकजना साथी जापानमा हुनुहुन्थ्यो। जापानमा उहाँको मृत्यु भयो। मृत्यु भइसकेको 5 दिन भयो, तर त्यो उहाँको पार्थिव शरीरलाई देश फर्काएर लिएर आउनको लागि चाहिने डकुमेन्ट्सहरूको लागि उहाँहरू विभिन्न ठाउँमा पुगिसकेर अब सिंहदरबार जानुहोस् र त्यहाँबाट डकुमेन्ट लिएर आउनुहोस् भनेर पठाएको छ। बाहिर गेटमा उभिनु भएको छ, यस्तो यस्तो परेको छ, हामीलाई सहयोग चाहियो भनेर भन्दा पास चाहियो है उहाँहरूलाई। अब पास कहाँबाट ल्याउने त भन्दाखेरि जुन मन्त्रालय जान खोजेको हो त्यो मन्त्रालयभित्रको मान्छेले पास पठाइदिनु पर्यो। ओके, अब त्यो मान्छे को त भन्दा त्यो पास पठाउन पनि पास पठाउन सक्ने व्यक्ति चाहिँदो रहेछ है। उहाँहरूले कहाँबाट लिएर आउने त्यो पास? उहाँहरूले कसलाई चिन्ने? न कुनै राजनीतिक एफिलिएसन, न कुनै भित्रको मान्छे। सो त्यो केस सिनेरियो त्यो दिन हामी घाइतेहरूसँग मात्र भएन, सर्वसाधारणसँग धेरै वर्षदेखि र त्यो दिन पनि लगातार भइआइरहेको कुराहरू यो एउटा जानकारी गराए। यस्तो छ अझै पनि सिचुएसन। त्यस पछाडि हाम्रोमा फर्क्यौँ, हामी भित्र पस्न नपाइसक्ने भइसके पछाडि हामीहरू त्यही धरना बस्यौँ, सबैजना गोल लगाएर, अराजकता केही पनि गरेनौँ, बस हामी त्यहाँ बस्यौँ, हामी भित्र पस्न पाउनु पर्यो, हाम्रो आवाज सुनिनु पर्यो भनेर। त्यस पछाडि त्यति गरिसके पछाडि भित्रबाट एकजना मान्छे आउनुभयो, एकजना स्वकीय, अनि आएर के भन्नुहुन्छ भने ल दुईजना हिँड्नु नि त, दुईजना।
किन जाने दुईजना, को हो तपाईँ? दुईजना मात्रै भित्र लिएर जाने, यहाँ को को आएका छन्, के अवस्थामा छन्? अनि दुईजना लाने, तिनजना लाने, सुटुक्क बैठक गर्ने, अनि त्यस पछाडि भित्र के के आश्वासन हुन्छ, कसो हुन्छ, के हुन्न, त्यो ललिपप खुवाउने भनेर मैले सुनेको थिएँ, त्यही युज गर्न मन लाग्यो, त्यही गऱ्यो, फिर्काइदियो, त्यही नियत थियो। तर हामीले त्यो हुन दिएनौँ। हामीहरू कडा भएर उपस्थित भइरह्यौँ। एउटा यस्तो सिचुएसन भयो कि they had to take, हामी सबैजनालाई उनीहरूले भित्र लानै पर्यो। हामी सबैजना सम्पूर्ण घाइतेहरूलाई लिएर फाइनल्ली 2-3 घन्टाको प्रयास पछाडि हामी भित्र पस्न सफल भयो। भित्र पस्न सफल भइसके, भित्र पस्दै गर्दाखेरि हामीहरू हाम्रो टिम मात्रै छिरेको थिएन, हामीसँग केही अवसरवादीहरू पनि छिरेका थिए। यसको बारेमा हामी पछि भन्छौँ, यो ज्ञात गराउनु पर्ने कुरा हो है। काम गर्न खोजेको टिमहरूमा अवसरवादीहरू छिरेर टिम भत्काउने या अवसर आइसके पछाडि आफू अगाडि लागेर अरूलाई पछाडि छोड्ने मान्छेहरू टन्न प्रशस्त जताततै लाजै नभइकन छन्। त्यसमा हजुरहरू हामीहरू जसरी काम गर्न लागिरहेका छौँ, काम गरिराख्नु भएको मान्छेहरूलाई पनि, भर्खरका भाइ बहिनीहरूलाई पनि भने यसमा पनि तपाईँहरू सचेत रहनु होला है। यति भइसकेपछि हामी सिंहदरबार हामीलाई लग्यो, भित्र पस्यो, finally we had the passes. अनि पास लिएर अगाडि बढिसके पछाडि हाम्रो पहिलो गृह मन्त्रालयसँगको मिटिङ कहिले भएको भने त्यो हाम्रो थियो यो महिनाको 5 गते। 5 गते हामी त्यहाँ पुग्यौँ र ज्ञापन पत्र के हो, कसो हो, किन आएका हौँ भन्ने कुरा उहाँहरूसँग कुरा भयो। अनि कुरा पनि कसरी सुरुवात भएको थियो भने एउटा कुरा चाहिँ अब त्यहाँ पुगिसकेपछि यस्तो अवस्थामा भएका हाम्रा घाइतेहरू जो हिजो म मर्छु पनि मार्छु पनि भनेर हिँडेका मान्छेहरू आफै घाइते भएर उहाँहरू भनेको हाम्रो घाइतेहरू भनेको जीवित शहीदहरू हो है भाइहरू। हाम्रा जीवित शहीदहरूको आक्रोश र पीडा त अभियसली अझै बाँकी हुन्छ र त्यही हिसाबले हामीलाई भित्र पस्न नदिएको र भित्र पस्न पाएर बोल्ने ठाउँ पाइसके पछाडि अलिकति आफ्नै स्वभावमा त्यतिखेरको जे नेचर अवस्था थियो त्यही स्वभावमा कुरा गर्दाखेरि हामीलाई देशभक्त भन्ने कुरा तपाईँहरूको मात्र होइन, तपाईँहरूमा मात्रै होइन, हामीहरू पनि हौँ भन्ने हिसाबले हामीलाई सम्झाउन खोज्यो। ठिक छ, सुन्यौँ हामीले। त्यही हिसाबले देशभक्ति तपाईँहरूमा पनि छ, यहाँ काम गर्ने नै भनेर आएको हो भने हामी संयमता धारण गरेर हाम्रो मागहरू के के हो, हामीहरू के के गर्न आयौँ, के खोजेका हौँ त भन्ने कुरा बुझाएर हामी फर्किन्छौँ भन्ने हिसाबले हामी सबैजनाले आफ्नो आफ्नो कुराहरू राख्यौँ है। अब त्यो मागहरूमा के के थियो, त्यो ज्ञापन पत्रमा के के थियो भन्ने कुरा जेन्जी प्रोटेस्ट किन सुरुवात भएको थियो, भ्रष्टाचारको विरुद्ध मेन एउटा थियो, कुशासनको विरुद्ध होइन। ती सब कुराहरूलाई समेटेर आन्दोलन पछाडि भएको घाइतेहरूको मृतकको परिवारको कुराहरू पनि समेटेर एउटा ज्ञापन पत्र राखेका थियौँ। त्यो ज्ञापन पत्रमा के थियो भन्ने विश्लेषण तपाईँलाई एकछिनमा रुपिनजीले गर्नुहुन्छ है, हाम्रो वान अफ our leaders. त्यो दिन गृहमन्त्रीसँग भेटघाट भइसके पछाडि हामी we want to meet the prime minister too भन्ने कुरा राख्यौँ। केही समय पछाडि हामीलाई प्राइम मिनिस्टरकोमा लग्यो, प्राइम मिनिस्टरकोमा गयौँ। त्यहाँ गइसके पछाडि हामीले हाम्रो ज्ञापन पत्र वाचन गऱ्यौँ, आफ्नो कुराहरू सबै राख्यौँ, उहाँले हाम्रो कुरा सुन्नुभयो। त्यो त्यति गरिसकेपछि हामी बाहिर निस्क्यौँ होइन। अनि बाहिर निस्किसकेर आएर मलाई एउटा मिडियाले सोध्नु भएको थियो कि उहाँहरूले त्यो क्लिप कतै हाल्नु पनि भएको छैन होइन। अनि के भयो त हजुरहरूसँग भित्रको कुराहरू भनेर सोद्धाखेरि आश्वासन दिने कुरा भएको हो। अब आश्वासन त भएको छ, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। अनि बल्ल सरकारले तपाईँहरूको लागि केही गर्यो कि गरेन भनेर अनि तपाईँहरूले प्रश्न गर्ने हो भनेर भनेको थियो। अब यही कार्यान्वयनको कुरामा कार्यान्वयन भएन, हामीले ज्ञापन पत्र बुझायौँ, त्यसरी उहाँहरू हराउनु भयो। हामीहरू पनि अरू काममा लागिरहेका थियौँ, भाइहरू बिरामी भइरहनु भएको थियो, अस्पताल कुदिरहेका थियौँ। हामीहरू यहाँ जतिजना पनि लागेका छौँ नि, हामी यसरी घाइते छौँ कि हामी बेहोस भएर, ज्वरो आएर, हिँड्दा हिँड्दै बाइकबाट लडेर होइन, उठ्दै लड्दै घिस्रिँदै काम गरिरहेका छौँ है। हामीहरूलाई सहज छैन। त्यही अवस्थाले गर्दा अलिकति ढिलाइ भयो। त्यस पछाडि अब नेक्स्ट स्टेप के त, केही पनि कुरा आएन भनिसके पछाडि अब हामीहरूले आवाज उठाउनको लागि जाउँ त हामी मण्डला जाउँ भनेर हामी माइतीघर मण्डलामा बस्ने भनेर पहिला काठमाडौँ सिडिओकोमा गयौँ अनुमति लिनको लागि। त्यो अनुमति यो हिसाबले लिइएको छ कि 2082 साल 6 महिना 10 गतेबाट हामीहरू त्यहाँ सभा बस्न पाउने भन्ने हिसाबले, यो सभा कस्तो सभा, तपाईँ हामी जस्तो मान्छेहरूको सभा। अब हाम्रोमा यहाँ दुई साइड छ, कि तिमी भ्रष्टको साइड हौ कि तिमी हाम्रो साइड हौ, जनताको साइड हौ, नेपालको साइड हौ। साइड चुज गर्ने बेला आइसकेको छ। यो युद्ध हो, यो आन्दोलन हो। यो आन्दोलन हिजो सुरुवात भएको थियो, सकियो, सबैजना चुप लाग्यो भनेर चुप लागेर बसेकोले पनि नसोच्नु होला, जसले चुप लगाउन खोजिरहनु भएको छ तपाईँहरूले पनि नसोच्नु होला। हामीहरू पढे लेखेका पनि छौँ, हाम्रो बुद्धि पनि छ, हामीले देशको लागि आएको खतरा के हो भन्ने कुरा पनि बुझेको छौँ। त्यसैको लागि हामी संयमित भएर अगाडि बढिरहेका छौँ।
मण्डलामा गइसके पछाडि हामी माइतीघर मण्डलामा अब हाम्रो कुरा अगाडि कसरी राख्ने भन्ने विषयमा छलफल गर्दै त्यहीँ बसिरहनु भएको एउटा ग्रुपसँग पनि हामीहरूको कोअर्डिनेसन भयो। उहाँहरूको मागहरू हेऱ्यौँ, उहाँहरूले चाहिँ ट्रान्सपेरेन्सी विरुद्ध ट्रान्सपेरेन्सीको लागि ट्रान्सपेरेन्सी पारदर्शिता चाहिन्छ भन्ने हिसाबले आफ्नो मागहरू राखेर बसिरहनु भएको, घाइतेहरूलाई समेट्न खोज्नु भएको हामीले बुझेर उहाँहरूसँग एक दिन मिलेर काम गऱ्यौँ। त्यसको भोलिपल्ट हामीहरूले फेरि सिंहदरबार गयौँ। त्यो मिटिङमा लास्ट टाइम भएको मिटिङमा कुनै पनि कुरा एड्रेस भएको छैन, why is this happening भन्ने हिसाबले कुरा गऱ्यौँ। यसमा मैले धेरै विश्लेषण पनि गर्न पर्दैन, किनभने कुराकानी मात्रै हो। हामीले यो यो भनेको थियौँ, यो यो भएन, के हुँदैछ भन्ने कुरा लिएर है। अनि पछाडि हाम्रो मुख्य मिटिङ भनेको चाहिँ है कामकै विषयमा साँच्चीकै कुरा गर्न पाइएको भनेको चाहिँ 11 गते। त्यो 11 गते चाहिँ त्यहाँ गृहमन्त्री, स्वास्थ्यको सचिव, स्वास्थ्य मन्त्रालयको मान्छेहरू, अन्य पार्टका मान्छेहरू, काठमाडौँको सिडिओ लगायत आर्मीका केही प्रमुखहरू अनि पुलिस तर्फका केही प्रमुखहरू, उहाँहरू सबैजना उपस्थित हुनुहुन्थ्यो। त्यो मिटिङमा भनेको एट this point हामीले मेन ध्यान दिनुपर्ने कसलाई त भन्दाखेरि अस्ति त्यत्रो नरसंहार भयो, त्यसलाई यदि हामीले एउटा डिजास्टरको रूपमा हेर्ने हो भने सबभन्दा पहिला हामीले हेर्नुपर्ने कसलाई त डिजास्टरमा भन्दाखेरि को भिक्टिम्स भएको छन्, को सर्भाइभर छन्, को कता पुगेका छन्, कसलाई कता खान पुगेको छैन, ओछ्याउनु पुगेको छैन, त्यतातिर ध्यान दिने हो नि त होइन, ज्यान बचाउनुतिर। सो त्यो ज्यान बचाउने कुरामा चाहिँ हाम्रो शहीदहरू त शहीद भएर भइसक्नुभयो, शहीद नहुनु भएका तर जीवितै रहेका शहीदहरूको त अझै पनि अघि पनि भने मैले एकजना यस्तो भाइ छन् होइन जसको जिउमा अझै पनि गोली छ, उनी जति चल्यो त्यो गोली अझै बाहिर भित्र सर्छ अरे होइन। अनि बाबु तिम्रो अहिलेसम्म किन उपचार नगरेको भनेर सोद्धाखेरि उपचार गर्नको लागि चाहिने रगत नपाएर अरे है। यत्रो दिन भइसक्यो सरकारले हामीहरूले काम गरिरहेका छौँ, गरिरहेका छौँ, राहत दिइरहेका छौँ भनेर भन्ने, तर बोरी बोकेर हाम्रो भाइहरू हिँड्नु पर्ने र ड्रेसिङ पनि गर्न पाएको छैन। अनि हामीले त्यहाँ त्यो दिन 11 गते भएको मिटिङमा उनीहरूले हामीलाई दिएको आश्वासन भनेको जेन्जी आन्दोलनमा घाइते भएका जतिजना पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई तुरुन्तै एउटा शहीद आइडी कार्ड बाँड्ने, त्यो काम हामीहरू त्यहाँ मिटिङमा हुँदा हुँदै अहिले भर्खरै हामीले छाप्न पठाइसक्यौँ, यो वितरण हुन्छ भनेर हामीलाई खबर आएको। के गर्छ हामी कमिटमेन्ट दिएको कुराहरू अब एउटा भयो घाइतेलाई आइडी कार्ड, त्यो आइडी कार्ड लिएर गइसके पछाडि घाइतेले पाउनुपर्ने सुविधाहरू सबै हुन्छ, कुनै पनि अप्ठ्यारो हुँदैन भन्ने थियो। अर्को भनेको घाइतेहरू जेन्जी क्लिनिक भनेर जसरी कोभिड भएको टाइममा कोभिडको लागि एउटा छुट्टै बुथ राखिएको थियो, त्यस्तै खालको घाइतेहरूको जेन्जी प्रोटेस्टको पिपलहरूलाई भनेर बुथ राखिने भनेको थियो, त्यो पनि भएन है। हामीहरू सर्वप्रथम कहाँ पुगेको थियौँ भने टिचिङ पुगेको थियौँ हिजो। बाई साँच्ची एउटा अर्को कुरा नि खबर गराएर राखौँ, हिजो एकजना अर्को शहीद थपिनु भएको छ, लक्ष्मण राई, उहाँको 6 वर्षको छोरी छ, अनाथ बनाउनु भएको छ मान्छेहरूलाई, आमाहरूको कोख मात्रै रित्तिएको होइन। उहाँकै खबर आइपुगिसके पछाडि टिचिङमा पुग्यौँ। टिचिङमा पुगिसकेपछि ट्रमाको आइसियुमा बस्नुभएको पेसेन्ट हुनुहुँदो रहेछ उहाँ। अनि हामीले खबर पाएर काठमाडौँ सिडिओलाई कल गऱ्यौँ, उहाँले यताउति अब कताको डिएसपी पुलिस फाँटहरूमा कुरा गर्न थाल्नुभयो हामीहरूलाई कोअर्डिनेसनको लागि भनेर। तर त्योभन्दा अगाडि उहाँहरूलाई यसको बारेमा सूचना थिएन, धेरैजनालाई थिएन, प्रहरीहरूकैबाट पनि होइन, कन्फ्युजन थियो एकदमै। सो उहाँहरूलाई हामीले सूचित गराएर हामीहरूले नै शहीदको लागि एउटा सब यात्राको प्रिपेरेसन पनि हुनुपर्छ सरकारको तर्फबाट भनेर पहल गऱ्यौँ, सुरुवात गऱ्यौँ, गाडी मिलाउन लगायौँ, फुलहरू यताउति सबै गऱ्यौँ। त्यस पछाडि काम अगाडि बढेको। हिजो सिडिओ साहबको पनि उपस्थिति थियो टिचिङमा। उहाँहरूको उपस्थिति हुँदै गर्दाखेरि नै त्यहाँ टिचिङमा राख्ने भनिएको जेन्जी क्लिनिक हाम्रो एकजना दुईजना घाइतेहरू जानुभयो त के के एस्टाब्लिस भएको छ छैन, सेवा सुविधा छ कि छैन भनेर उहाँहरू त्यहाँ जानुभयो। गइसकेर क्लिनिक कहाँ छ भनेर सोद्धाखेरि जुन हरेक ती क्लिनिकहरूमा एउटा एउटा डक्टर नै फोकल पर्सन राख्ने र उनको मोबाइल नम्बर पनि 24/7 अभाइलेबल हुने गरी हामीले प्रोभाइड गर्छौँ भनेर भनिएको थियो, त्यही कुरा चेक गर्न गएको त्यहाँ। सो त्यो अवस्थामा हामीले त्यहाँ पुग्दा त्यो कुरा गरिएको भोलि तेस्रो दिन, भोलिपल्ट नै तेस्रो दिनमै जाँदाखेरि उल्टै ती डक्टरले हाम्रो भाइहरूलाई किन चाहियो क्लिनिक, के को लागि चाहियो क्लिनिक भनेर उनीहरूलाई नै केरकार गर्ने, गाली गर्ने र थर्काउने गरेर फिर्ता पठाइदियो। त्यो भइसकेपछि हामीले त्यतिखेरै तुरुन्तै गृहको मान्छे पनि हुनुहुन्थ्यो त्यहाँ, सिडिओ साहब सबैलाई खबर गरायो what is happening. अनि त्यो हुँदै गर्दाखेरि एकछिन पछाडि सिडिओ साहबले he was talking to some people on the phone, यो चाहिँ ओभर here गरेको कुरा हो होइन, उहाँले कसैलाई थर्काइरहनु परेको थियो, तिमीले गर्छु भनेको काम यहाँ किन भइराखेको छैन, मैले बुझेको छु नि त भित्रको सिस्टम कसरी चल्छ, why is this happening भनेर उहाँले खबरदारी गरिरहनु भएकोमा चाहिँ कसरी के बुझ्यो त्यहाँबाट भने काम गर्न बुझ्ने मान्छेहरू त हुनुहुन्छ, तर काम गर्न नदिने जुन त्यो पुरानो प्रवृत्ति छ त्यो यथावत नै छ भन्ने कुरा एकदमै क्लियर भयो होइन। छ हो तुरुन्तै परिवर्तन त अवश्य हुँदैन, त्यसैको लागि यो युद्ध आरम्भ भएको छ होइन। हामी जतिवटा मिटिङमा गयौँ त्यो मिटिङहरूमा गृहहरूमा नि हामीले के देख्यौँ भने गृह मन्त्रालयमा गएर जतिवटा मिटिङ गऱ्यौँ त्यहाँ गएर हामीले भित्र देखेको एउटा अब्जर्भेसन है हाम्रो, हामीले माथि माथि देख्ने जति पनि मेन मेन हेड्सहरू टाउकोहरू छ नि त्यो चाहिँ अवश्य परिवर्तन गरिएको छ होइन। तर त्यो हेडको ठ्याक्कै छेउमा बस्ने अनि त्यस पछाडिको अरू वरिपरि घेरेर बस्नेहरू चाहिँ कोही परिवर्तन भएको छैन। हामीले अगाडि देख्ने अनुहार मात्रै चेन्ज भएको छ, यो पनि ज्ञातो छ। हिजो अब यसरी हाम्रो सुविधा जुन भोलिभित्रमै आजबाटै सुरुवात हुन्छ र सेवाहरू पाउन थाल्नुहुन्छ भनेर भनिएका कुराहरू नभएको हुँदाखेरि हामीहरू तुरुन्तै खबरदारी गर्ने भनेर हामीले फेरि सिंहदरबार रिच आउट गऱ्यौँ है।
भृकुटी मण्डप भोलिपल्ट सेवाहरू सरासर सेवा सुरु भइसकेको भृकुटी मण्डप भुइँपटकको अमरवीर।
हामी त्यहाँ पनि स्टिल युनिट कनेक्सन छ होइन, चिने जानेको मान्छेहरूबाट we reach out. अनि छैन अब छुट्टी भइसक्यो, 4:30 बजिसक्यो। अर्को ठाउँ कल गर्दा अब दसैँ लागिसक्यो, सबैजना हिँडिसके है, दसैँ हामीलाई लागेको छैन, तपाईँहरूलाई कति दसैँ लागेको, हामीलाई के भन्नुभएको थियो तपाईँहरूले? हामीहरू यो दसैँ, हामीहरू दसैँ भनेर बस्दैनौँ, हामी कन्टिन्युसली निरन्तर काम गर्छौँ, तपाईँहरू सँगै हुन्छौँ, कोअर्डिनेट गर्छौँ, त्यो भन्नुभएको थियो नि। भएन, यहाँ आएर किन उभिनु पर्यो त? हामी घाइतेहरू पहिला मिडियाकोमा किन गयौँ? किनभने तपाईँलाई पहिला हामीहरूले प्राथमिकता दियौँ, अपर्च्युनिटी दियौँ, तर यहाँ आएर बोल्न बाध्य बनाउनु भयो। काम त भएन, केही पनि भएन, एउटा पनि भएन। अनि जतिजनालाई आइडी कार्ड बाँड्ने भनेर भनिएको थियो, अस्पताल अस्पतालमा गएर जसलाई दिनुभयो, कतिजनालाई दिनुभयो होइन, त्यो मान्छेहरू बाहेक अस्पतालमै भएको एकजना सिभिलको भाइको पनि मलाई बिहान फोन आएको थियो, खै यहाँ त आएको छैन त, कार्ड त बाँडिरहेको रहेछ, यहाँ आएको छैन त भनेर। अस्पतालमै भएको मान्छेहरूलाई त तपाईँहरूले कार्ड बाँड्न सक्नु भएको छैन होइन, अरूलाई कसरी गर्ने? अनि हिजो काठमाडौँ सिटीबाट आएको खबर अनुसार है भलिन्टियर्स पुगेन अरे। भलिन्टियर्स हामी छौँ, देशलाई बचाउन, जोगाउन, सुरक्षा गर्नको लागि सडकमा उत्रिने मात्र होइन, हामी सडकमा उत्रिएर सडक फोहोर पारिसके पछाडि भोलिपल्ट नै गएर सफा गर्ने र बनाउने जनता हो हामी, त्यो युवा हो हामी। त्यसैबाट अझै गर्छु भनेर अगाडि बढ्ने, बढिराख्ने र जोडिराखेका हामी युवाहरू धेरै छौँ। हामीलाई भन्नुहोस् हजुरहरूलाई कति भलिन्टियर चाहिन्छ, आउनुहोस्, सरकारलाई अब आह्वान, हामीसँग आएर जोडिनुहोस् र हामीसँग मिलेर काम गर्न थाल्नुहोस्। अब त्यो मिटिङमा भएका बुँदागत हिसाबले के के ज्ञापन पत्रको विषयमा हाम्रो रुपिनजीले बोल्नुहुन्छ। त्यस पछाडि अरू के अरे there are some very critical issues raise गर्ने पनि उहाँको पछाडि will come back again है।